सहयोगी हातहरूको साथको कारणले गर्दा यो भवन आज सम्पन्न भएको छ। अब नयाँ भवनबाट नयाँ तरिकाले जनताको सेवा गर्ने अबको हाम्रो दायित्व हो। भवन अत्याधुनिक छ, राम्रो छ, अब हाम्रो सेवा पनि राम्रो हुनुपर्छ। अबको परिवर्तित परिवेशमा हामीले जनताको मन जित्ने गरेर सेवा प्रदान गर्नुपर्छ। त्यसमा चाहिँ हामी कर्मचारीहरू लागि पर्नेछौँ र त्यसमा जनप्रतिनिधिज्यूहरूको साथ सपोर्ट रहनेछ भन्ने अपेक्षा लिएका छौँ। र यस भवनलाई यो समापनको अवस्थासम्म, उद्घाटनको अवस्थासम्म ल्याउनको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्णहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त रोहिणी गाउँपालिकाको सम्पूर्ण कार्यपालिकाको टिम, यस वडामा रहनुभएका सम्पूर्ण बुद्धिजीवीहरू, समाजसेवीहरू, सुरक्षा निकायका मित्रहरू, त्यस्तै गरी हाम्रा कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, योजना शाखा लगायत चाहिँ पूर्व सबैलाई मैले विशेष आभार व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु उहाँहरूलाई। र विशेष आभार चाहिँ हाम्रो निर्माण व्यवसायी गर्नुपर्ने, समयमा काम सम्पन्न नगर्ने अथवा कामलाई अलपत्र छोड्ने, यो यस्तो अवस्थामा उहाँलाई दिएको समयभित्रै यो काम सकेर हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद तथा सम्मान गर्न चाहन्छु। उहाँ एउटा अनुकरणीय व्यक्तित्व हो, नमुना हो। उहाँबाट चाहिँ अन्य निर्माण व्यवसायीहरूले पनि धेरै कुरा सिक्नुपर्ने हुन्छ। उहाँलाई विशेष धन्यवाद दिन चाहेँ।